खुर्सानी वा पिरो खाने गर्नु भएको छ? तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ, तर तपाईँले खुर्सानी वा पिरो कति खानुहुन्छ भन्ने कुराले तपाईँ कति लामो बाँच्नुहुन्छ र तपाईँलाई क्यान्सर, मुटु र श्वास प्रश्वास सम्बन्धी रोग हुने सम्भावना कति छ भन्ने कुरा निर्धारण गर्न सक्छ। करिब 5 लाख मानिसमा गरिएको एउटा वर्षौं लामो अनुसन्धानले पिरो खाना खाने मानिसहरूमा अध्ययन भएको अवधिमा मृत्यु हुने सम्भावना करिब 14%ले कम देखाएको थियो। त्यसै गरी अमेरिकन हार्ट एसोसिएसनको एउटा अध्ययनले पनि पिरो खाना खाने मानिसहरूमा मुटुको रोग, स्ट्रोक र क्यान्सरका कारण मृत्यु हुने जोखिम करिब 25% सम्मले कम हुन सक्ने देखाएको छ। त्यसो भए खुर्सानीमा त्यस्तो के विशेषता हुन्छ त? खुर्सानीमा क्याप्सेसिन नामको एउटा केमिकल हुन्छ। यो त्यही केमिकल हो जसले तपाईँलाई खुर्सानी खाँदा मुख र जिब्रो पोलेको अनुभव गराउँछ। क्याप्सेसिनले शरीरमा इन्फ्लामेसन कम गर्ने, बडी फ्याट कम गर्ने र कोलेस्ट्रोललाई सुधार गर्ने पनि विभिन्न अनुसन्धानले देखाएको छ। अनि उमेर बढ्दै जाँदा हाम्रो ब्लड प्रेसर सामान्यतया बिस्तारै बढ्दै जान्छ र नुनको प्रयोग यसको एउटा मुख्य कारण हो। तर अनुसन्धानले देखाए अनुसार खुर्सानीमा भएको क्याप्सेसिनले खानाको स्वाद जति नुनिलो छ नि, त्योभन्दा अझ अलिकति बढी नुनिलो भएको जस्तो तपाईँलाई महसुस गराउँछ, जसका कारण तपाईँ कम नुन खानुहुन्छ र यसो गर्दा तपाईँको ब्लड प्रेसर नियन्त्रणमा राख्न मद्दत पुग्छ। त्यही भएर खुर्सानीका थुप्रै फाइदाहरू छन् है। तर तपाईँलाई यदि पिरो खान मन पर्दैन भने मैले आजैबाट जबरजस्ती पिरो खुर्सानी खान थाल्नुहोस् भनेको चाहिँ होइन है। तर म जस्तै यदि तपाईँलाई पनि खुर्सानी मनपर्छ भने साइन्सले देखाए अनुसार यसले तपाईँलाई फाइदै पुर्याइरहेको छ है र तपाईँले पिरो मस्त खाइरहनु भयो हुन्छ। अनि खुर्सानी धेरै खाने कसैलाई चिन्नुहुन्छ भने नि यो भिडियो उहाँहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है त।